लाग्थ्यो किन पागलहरू बढी भेटिन्छ। म मुक्तकको एउटा टुक्रा सुनाउन चाहन्छु। लाग्थ्यो किन पागलहरू बढी भेटिन्छ, खै त बाबा। लाग्थ्यो किन पागलहरू बढी भेटिन्छ, आफ्नै आँखामा कसरी नदी भेटिन्छ। निको नहुने बिमार लाग्छ याद नपठाऊ। लाग्थ्यो किन पागलहरू बढी भेटिन्छ, आफ्नै आँखामा कसरी नदी भेटिन्छ। निकै नहुने बिमार लाग्छ याद नपठाऊ, मिठाई पठाऊ बरु दाँत दुखे औषधि भेटिन्छ।
हतार हतार झिक्दा च्यातिन पनि सक्छ, खल्तीको हात झिक्दै गएर ताली पिट्ने भए। यो छोटो मुक्तक सँगसँगै अब
हामी यो माहौल बनाउनका लागि प्रस्तुत गरेका हौँ। अब हामी सवाल जवाफतर्फ लाग्दैछौँ। मुक्त दोहोरीको लागि सुरु गर्नुहुन्छ हजुरले?
मै हिरै होला।
हस्,
लेडिज फर्स्ट हो कि जेन्ट्स फर्स्ट हो?
सुरु गर्नुहोस् ल।
ल,
तर बिचमा वाह वाही भएन भने ज्यान तात्दैन र मजा पनि आउँदैन। सुरु।
काली काली नानी तिमी, खगी हो रे नाम तिम्रो। वा वा, काली काली नानी तिमी, खगी हो रे नाम तिम्रो, यहाँ भन्दा झनै राम्रो छ भन्छन् ठाम तिम्रो। काली काली नानी तिमी, खगी हो रे नाम तिम्रो, यहाँ भन्दा झनै राम्रो छ भन्छन् ठाम तिम्रो। देवी देवता त तिम्रो घरै वरिपरि पनि थिए होलान्, देवी देवता त तिम्रो घर वरिपरि पनि थिए होलान्, सत्यवतीमै आउनुपर्ने के हो त्यस्तो काम तिम्रो?
आमा बुवाको चाहना साकार दिलाउनु थियो, आमा बुवाको सपना साकार दिलाउनु थियो, अनि मलाई प्यान्ट लाएर छैन, अनि मलाई साडीसँगै ब्लाउज सिलाउनु थियो। मागे जति पुग्छ भन्छन् सत्यवती बजैसँग। आमा बुवाको चाहना साकार दिलाउनु थियो, अनि मलाई साडीसँगै ब्लाउज सिलाउनु थियो। मागे जति पुग्छ भन्छन् सत्यवती बजैसँग। सिधा कुरा यो ज्यानलाई जोडी मिलाउनु थियो।
वर माग्न आएको भन्ने कुरा थाहा भइहाल्यो है, वरै माग्न आएको रहेछ। वर माग्दा एकछिन सास रोकेरै माग्यो होला, वर माग्दा एकछिन सास रोकेरै माग्यो होला, दायाँ बायाँ केही नसोची ठोकेरै माग्यो होला।
हो,
वर माग्दा एकछिन सास रोकेरै माग्यो होला, दायाँ बायाँ केही नसोची ठोकेरै माग्यो होला। मन मेरो चसक्क भो भित्र कता कता ढुक्कसँग कसैको नाम तोकेरै माग्यो होला।
मन्दिर आउँदा मन्दिर भेटे पो वर पाइँदो रहेछ, मन्दिर गए पो वर पाइँदो रहेछ, यस्तै बहकाउमा आइँदो रहेछ। अरे नामै तोकेर माग्नलाई पनि त दिलमा कोही त चाहिँदो रहेछ।
ढिला भयो हेर नानी, माया जालमा फस्नुपर्छ। ढिला भयो नानी, अब माया जालमा फस्ने हो कि चाँजो पाँजो मिलाएर लगन गाँठो कस्ने हो कि?
बुढीदेखि आएर न
ढिला भयो नानी हेर, माया जालमा फस्ने हो कि चाँजो पाँजो मिलाएर लगन गाँठो कस्ने हो कि? भिडभाड छ लुम्पेकमा सोझा साझाको कुरोकानी मिलाएर यतैतिर बस्ने हो कि?
तिमी जस्तै अरू कोही छ भने, यस्तै सोझो अरू कोही छ भने, यतै बसौँ भन्ने केटाहरू कोही छ भने, तिमी जस्तै अरू कोही छ भने, यतै बसौँ भन्ने केटाहरू कोही छ भने, ज्यान तयार छ लुम्पेक बस्नलाई, स्याङ्जा जान पनि भयो। ज्यान तयार छ लुम्पेक बस्नलाई, हेर भिडमा बरु कोही छ भने। जित्या क्या?
नफस्नु है नानी तिमी जस्तो पाइमा जानी जानी, नफस्नु है नानी तिमी जस्तो पाइमा जानी जानी, मान्छे राम्रा हट्टा कट्टा असल छ आनी बानी। नफस है नानी तिमी जस्तो पाइमा जानी जानी, मान्छे राम्रा हट्टा कट्टा असल छ आनी बानी। सोझा साझा केटाहरूको भिडभाड छ लुम्पेकमा, सोझा साझा केटाहरूको भिडभाड छ लुम्पेकमा, कस्तो तिमीलाई चाहिएको आफै रोज छानी छानी।
ढुक्क हुनुहोस्, केटी पक्ष हामी हार्दैनौँ। यो भिडमा कतिको सम्बन्ध छुटेको छ, यो भिडमा कतिको सम्बन्ध छुटेको छ, लाग्छ आज कसैको प्रेम जुटेको छ। साँच्चै जोडी मिलाइदिन्छु भनेकौँ, साँच्चै जोडी मिलाइदिन्छु भनेकौँ, कति टाढो जानु, जीवन लाउनेले मन लुटेको छ।
जिनको कोट लाउने भिडियो पनि खिचिरहेछ, मिलाएरै भन्नु पर्ला।
टाढो जानुहुन्न, नजिकको तीर्थ हेला गर्नुहुन्न।
कपाल रातो खैरो पार्छन् बाँदरको भुत्ला जस्तो। कपाल रातो खैरो पार्छन् बाँदरको भुत्ला जस्तो, माया प्रेम लाए पनि एकैछिनमा छुट्ला जस्तो। कपाल रातो खैरो पार्छन् बाँदरको भुत्ला जस्तो, माया प्रेम लाए पनि एकै छिनमा छुट्ला जस्तो। क्यारी जीवन बिताउली र खगी बहिनीले त्यो निलो ज्याकेट लाउनेसँग, क्यारी जीवन बिताउली र निलो ज्याकेट लाउनेसँग जाँड खाएर सधैँभरि श्रीमतीलाई कुट्ला जस्तो।
बहिनी भनेछु ल, रोजाइ अगतिलो या दमदार पर्यो कि, मेरो रोजाइ अगतिलो या दमदार पर्यो कि, गतिलो देख्दाखेरि मान्छेले डाहा गर्छ क्या। रोजाइ अगतिलो या दमदार पर्यो कि, रोजाइ अगतिलो या दमदार पर्यो कि, अरू राम्रो देख्नै नसक्ने संस्कार पर्यो कि, भन्न त तिमीले खुब नराम्ररी भन्यौ खुम, भन्न त तिमीले खुब नराम्ररी भन्यौ खुम, रेसिपी थियो या त तिम्रो जार पर्यो कि।
ए जार त होइन, ऊ त मेरो भाइ पो पर्छ त,
भाइ हो,
भाइ नै हो।
मजै हो,
जिन्दगीभर तिम्रो आँखा रसाउलान् कि भन्ने डर हो, जिन्दगीभर तिम्रो आँखा रसाउलान् कि भन्ने डर हो, ललाइ फकाइ गरेर भिरबाट खसाउलान् कि भन्ने डर हो।
मेरो चिन्ता छ जे होस्।
जिन्दगीभर तिम्रा आँखा रसाउलान् कि भन्ने डर हो, ललाइ फकाइ गरिकन भिरबाट खसाउलान् कि भन्ने डर हो। क्यारी जीवन बिताउने हो, क्यारी जीवन बिताउने हो, यस्तो मान्छेसँग ललाइ फकाइ सोझीदेखि फसाउलान् कि भन्ने डर हो, ललाइ फकाइ सोझीदेखि फसाउलान् कि भन्ने डर हो।
केटोको कुरा सही हो, ढिला होस् कडा होस् कुरा सही हो, ढिला होस् कडा होस् कुरा सही हो, सुख अनि खुसी होस्, खुसी बढाओस् कुरा सही हो, ढिला होस् कडा होस् कुरा सही हो, सुख अनि खुसी बढाओस् कुरा सही हो। सोझो मान्छेको सुन्दर मन पो खोज्नुपर्छ, सोझो मान्छेको सुन्दर मन पो खोज्नुपर्छ। स्याङ्जालीतिर आउँदैछु, जिन्दगी नै तगडा होस् कुरा सही हो। स्याङ्जातिर पसिना खनाउन मन छ, लुम्बेकीले आँट नगरेपछि क्या गर्नु। स्याङ्जातिर पसिना खनाउन मन छ, स्याङ्जातिर पसिना खनाउन मन छ, अरे धुमधामले बिहे पार्टी मनाउन मन छ। यता माला लगाएर बस्नेहरूलाई जन्ती अनि हाम्रो अध्यक्षज्यूलाई कलिया बनाउन मन छ।
यो केटाहरूको फेरि बानी अलिक खराब छ है। राम्रा देखे मौका छोपी ताक्ने चलन छ, राम्रा देखे मौका छोपी ताक्ने चलन छ, कुरा मिलाई कसै कसैको माग्ने चलन छ है। राम्रा देखे मौका छोपी ताक्ने चलन छ, कुरा मिलाई कसै कसैको माग्ने चलन छ। के छ त नि चलन बहिनी तिम्रो गाउँतिर, कसो परे यतातिर त भाग्ने चलन छ।
एक्लै बसेर जिन्दगी सपार्ने पनि छन् मेरो गाउँतिर, एक्लै बसेर जिन्दगी सपार्ने पनि छन्, एक्लै बसेर जिन्दगी सपार्ने पनि छन्, भागी विवाह कोही कोहीले नकार्ने पनि छन्, एक्लै बसेर जिन्दगी सपार्ने पनि छन्, भागी विवाह कोही नकार्ने पनि छन्। लाग्छ अब स्याङ्जातिर जान्छु होला खौँ। जस्तै उस्तै मर्दले त केटी लटार्ने पनि छन्।
बधाई र शुभकामना दिएको कुरा, जोडी मिली सँगै जुनी जिएको कुरा, दुई चार दिनमै सुन्न पाइयो सत्यवती बर्जु, यो सानी खगी बहिनीको बिहेको कुरा।
बहिनी दाइ है, दाइ हुनुहुँदो रहेछ। अब यहीँ आएपछि थाहा भयो दाजु बहिनी भन्दैछ, दाइ भइहाल्नु भयो नि।
एक्लै जिउनु परे के लाउला दाजै, एक्लै जिउनु परे के लाउला दाजै, यो जवानी यत्तिकै सिलाउला दाजै, एक्लै जिउनु परे के लाउला दाजै। अब अन्तिम अन्तिम गरौँ ल। एक्लै जिउनु परे के लाउला दाजै, यो जवानी यत्तिकै सिलाउला दाजै। अझै केही समय पर्खनु पर्छ, अझै केही समय पर्खिनु पर्छ हो। 2-4 वर्षपछि भान्जा भान्जी खेलाउला दाजै।
समय अलि घर्किसकेको छ। अब यो हाम्रो
एउटा मुक्त भन्छु ल, एउटा छुट्टै, यो दोहोरीले बिट मारे पनि एउटा छुट्टै भन्छु ल।
ल ल
जहिले बिहे गर गर भन्नेलाई, जहिले बिहे गर गर भन्नेलाई, जन्ती अनि भोजको आशय बन्नेलाई, जहिले बिहे गर गर भन्नेलाई, जन्ती अनि भोजको आशय बन्नेलाई नेतालाई भन्दा पनि बढी माग गर्छन्, अध्यक्षज्यूलाई भन्दा पनि बढी माग गर्छन्। अरे गाह्रो छ हजुर हामी कन्यालाई।
मैले पनि एउटा लास्ट भनिदिउँ र।
Okay ready.
सङ्कटमा छन् मुना मदन तिम्रो प्यारले के गर्यो? सङ्कटमा छन् मुना मदन तिम्रो प्यारले गर्यो के गर्यो? चलन गयो गुण र सुनको तिम्रो हारले के गर्यो? सङ्कटमा छन् मुना मदन तिम्रो प्यारले के गर्यो? चलन गयो गुण र सुनको तिम्रो हारले के गर्यो? चलन गयो गुण र सुनको तिम्रो हारले के गर्यो? देउता पनि पैसामा किनबेच हुन थालिसके, भाग्य मानि मेरो यो ठुलो निधारले के गर्यो? Thank you. अब यो अन्तिम
एउटा अन्तिम मुक्तक ल, अब समय होला अलिकति एउटा ल।
ल ल,
यो सबैजनालाई समेट्नुपर्छ, मसँग अझै आमाहरूको लागि समेट्नुपर्छ कि भन्ने लागेको थियो, तर त्योभन्दा अगाडि विशेष अवस्थामा रहेका मान्छेलाई पहिलो ग्राह्यता। आमा बुवाको सपना साकार बनाउनु छ, आमा बुवाको सपना साकार बनाउनु छ, मेरो पनि एक पूर्ण परिवार बनाउनु छ। क्यारम बोर्ड खेल्न जाऊँ नभन केटा हो। आमा बुवाको सपना साकार बनाउनु छ, मेरो पनि एक पूर्ण परिवार बनाउनु छ। क्यारम बोर्ड खेल्न जाऊँ नभन केटा हो, यहाँ श्रीमतीका लागि अचार बनाउनु छ।
वाह वाह वाह।
कम्मरमा बाँधेर हो कि के हो? जाडो भएको छैन बहिनीहरूलाई, नाच्न बाबु चाहिँ के नै चाहिन्छ र होइन?